स्मित जाबेको नेपाल। आजको फर्स्ट अपडेट, आजको फर्स्ट अपडेट रतन कार्कीबाट छ होइन। फाइनली उहाँ जापानमा छाता चोरीको भिडियो बनाउनु भएको थियो होइन। त्यही रिगार्डिङ होइन टिकटकमा कन्ट्रोभर्सी भएको रहेछ होइन। उहाँले के भन्नुभएको छ त्यही रिगार्डिङ उहाँको छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
छाता चोरेको चाहिँ होइन, जापानमा सबभन्दा धेरै चोरी हुने तिनवटा कुरा, एउटा केटीको अन्डरवेयर, अनि अर्को साइकल, अनि छाता। अस्ति नै मैले चोरेको होइन, भेट्टाएको, छोडिदिन्छु कुरा। जापानमा छाता चोरे हजुर हामीले त, हामीले त, हामीले जापानमा छाता चोरे हामीले त, हे छाता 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 कति चोरे छाता पसल खोल्छु छाताको एउटा। ए केटा हो, चोरेको चिज कहिले फाप्दैन भनेको परिमाण हेर यहाँ। ओए चोरेर कमाएको चिज कहिले फाप्दैन।
आजको नेक्स्ट अपडेट सिजन रोयलबाट छ होइन। फाइनली उहाँले होइन मोटर्स डे स्पेसल भिडियो हाल्नु भएको थियो होइन। त्यसमा होइन उहाँलाई हेट कमेन्ट आएको रहेछ होइन। त्यही रिगार्डिङ होइन के के गर्नुभएको थियो भने आमाको खुट्टा ढोक्नु भएको रहेछ। त्यही रिगार्डिङ उहाँले के भन्नुभएको छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
एउटा कल्चर छ कि आफ्नो आमाको खुट्टा ढोग्नु हुँदैन भनेर। छोरा मान्छेले चाहिँ हुन्छ अरे हो, छोरी मान्छेले चाहिँ हुँदैन। हाम्रोमा पनि लागु हुन्छ। हाम्रो देमाहरूले, मम्मीहरूले खासमा चाहिँ खुट्टा ढोग्नु दिनुहुन्न, कोमाहरूले दिनुहुन्न। तर त्यसमा चाहिँ मैले आफै गरेको, मलाई थाहा पनि थियो पहिलादेखि। इभन दसैँहरूमा पनि खुट्टा ढोग्दा पनि हामी यसरी भुइँसरी मात्रै ढोग्छौँ क्या, खुट्टा छोएर चाहिँ ढोग्दिनँ। म पर्सनली मलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन, अब आफ्नो आफ्नो हो, मान्नु नमान्नु, त्यो कल्चरलाई डिसरेस्पेक्ट, चलिआएको चलनलाई डिसरेस्पेक्ट गरेको पनि होइन, त्यस्तो नमानेको पनि होइन र टोटली अगेन्स्ट गएको पनि होइन। तर म पर्सनली मलाई के लाग्छ भन्दाखेरि आफ्नो आमाहरू होइन, जसले चाहिँ 9 महिना पेटमा राखेर जन्माएर हुर्काउँछ, पढाउँछ, बढाउँछ, अन्त त्यही आमाको खुट्टा ढोग्दा चाहिँ पाप लाग्छ अरे। यो कस्तो खालको चलन हो? कमन सेन्स यसो लाउनु न, कस्तो मलाई त त्यो कुराले चित्तै नबुझेको। अरू कति कुराहरू अब हुन्छ है, अनि त्यो मलाई कस्तो कस्तो। अनि फेरि हजुरहरूलाई थाहा छ नि होइन, पछि गएर आफ्नो सासु आमाको चाहिँ खुट्टा ढोग्नु रे, अनि आफ्नै आमाको खुट्टा ढोग्दा चाहिँ पाप लाग्नु रे। अनि कतिले भन्नुभएको थियो, अम्बो आमाको खुट्टा ढोगेको अरे, त्यो चाहिँ अब मैले त के नै गरेँ जस्तो क्या। त्यो not saying in a bad way, त्यो नेगेटिभ वेमा पनि लिएको छुइनँ, तर मलाई आफैलाई त्यस्तो लागेर चाहिँ मैले भनेको। कुन चाहिँ किताबमा, कुन चाहिँ शास्त्रमा लेखेको छ कि आमाको खुट्टा ढोग्यो भने पाप लाग्छ, खुट्टा छुनु हुँदैन भनेर? त्यो त काहीँ पनि छैन। अनि मी बिइङ अ किराँतको छोरी, किराँत एउटा हाम्रो वंशावली हुन्छ, त्यो भनेको थाहा छ छैन होइन? थाहा छैन भने आमा आप्पाहरूलाई सोध्नु होला। वंशावलीको किताब हुन्छ, किताब लेखिन्छ, त्यहाँ पनि छैन कि आफ्नो आमाको खुट्टा ढोग्यो भने चाहिँ, छोयो भने चाहिँ पाप लाग्छ भनेर। अनि फेरि त्यही आमाले चाहिँ हाम्रो खुट्टा ढोग्दा केही नहुने, अनि आमाको खुट्टा ढोग्दा चाहिँ पाप लाग्ने, छोरी मान्छेले चाहिँ खुट्टै ढोग्नु नहुने। त्यो चाहिँ म पटक्कै पटक्कै अरू कुरा जे मान्छु, आफ्नो चलिआएको पहिल्यैदेखिको चलनहरू म मान्छु, फलो गर्छु, तर यो कुरा म पटक्कै मान्दिनँ। सो सरी if हजुरहरू चाहिँ पुरा खत्रै मान्नुहुन्छ भने ल, त्यसमा चाहिँ हजुर र म चाहिँ अपोजिट भयौँ। को कुरा, आमाहरू त देवी हो, जहिले जहिले बिहान उठेर पूजा गर्दा ढोग्दा पनि केही जाँदैन। आमाहरूको गुण कहिले पनि तिरिसकिँदैन। हामीले आफ्नो आमाको गुण तिर्न सकिँदैन, हाम्रो आमाहरूले हाम्रो कोमाहरूको, उहाँहरूको आमाहरूको त्यो आमाको गुण चाहिँ कहिले कहिले पनि तिरेर सकिँदैन।
आजको नेक्स्ट अपडेट दलन थापा मगरबाट छ होइन। फाइनली उहाँले बालेन शाहले के भन्नुभएको छ त्यही रिगार्डिङ छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
बालेन दाई, कृपया
बालेन
तपाईँले गर्न सक्नुहुन्छ, हामी विश्वस्त छौँ, बनाइदिनुहोस् जापान जस्तै हाम्रो नेपाल, हाम्रो काठमाडौँ पहिला। ओहो, जापानिजहरू त हामीभन्दा झन् हल्ला।
सो आजको हाम्रो न्युज च्यानल भयो यति थियो। हाम्रो च्यानल सब्सक्राइब गर्नु, सब्सक्राइब गरेर बेल आइकन गरिदिनु होला। यस्तै इन्ट्रेस्टिङ न्युज अपडेट हेर्न चाहन्छ भने सब्सक्राइब गरिदिनु होला, सक्दो साथीभाइले सेयर गरिदिनु होला। च्यानल पनि डाउनमा चलिरहेको छ होइन। यति भन्दै आज म बिदा माग्न चाहन्छु। हस्त, जय नेपाल।